छैन बिहान बिहानै ल।
मेरो नानीलाई ल।
हेर बर्थडे गर्ल।
ल।
बर्थडे गर्लको हालत यस्तो पो छ त फेरि।
ल, राम्रो हुनु, ज्ञानी हुनु, धेरै धेरै पढ्नु, धेरै होमवर्कहरू आओस् ल।
Birthday girl.
ए नानीलाई लु। ए ए लु लु लु, गिफ्ट लु।
हेर, पैसा पाउनु अरे।
ए। ए, I love you. लु निकाल्यो फेरि। ए ए लु नानीलाई लु लु, ह्याप्पी बर्थडे टु you. ज्ञानी हुनु, राम्रो हुनु, मेरो नानीले दुःख दिनु ल है। माम गएँ लु। यसो गऱ्यो भने यो त निदाउँछ पो त। ए निदायो, अब उठ्यो। यो यसो गऱ्यो भने सुत्यो नि अब। अनि यसो गऱ्यो भने उठ्यो। ल मन पर्यो?
ल सुताउँछु पो अरे। मन पर्यो खोइ, thank you.
खै, यो बहिनीलाई, यो बहिनीलाई दिनु ल।
पर्दैन त्यसलाई। यो इन्तजार भोलि हिजो के अरे हिजोदेखिको होइन के ल्याइदिएँ।
मैले बेलुका छैन भनेको रोएर।
ल।
भएन।
बर्थडेको दिन अब माम मेमे चाहिँ
यात्रा गर्नु परेको छ। लु म हिँडेँ अब।
ल ल ल।
अघि सानो मान्छे चाहिँ।
पूजा गरेर लु राम्रोसँग जानु पुग्नु, अब भरे त पुगिहाल्नुहुन्छ। लु है, लु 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 ल बाई बाई। हेलो साथीहरू, good morning and welcome back to my another vlog. के छ खबर? आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू, आज पनि मेरो न्यु डे न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ। आज चाहिँ मेरो मेन रिजन चाहिँ होइन, मेरो नोर्साङको बर्थडे छ। ह्याप्पी बर्थडे नोर्साङ, अघि पनि भनिसक्यो, ह्याप्पी बर्थडे। अनि त्यस पछाडि नोर्साङ चाहिँ म चाहिँ यहाँ झुलभित्रै छु होइन, किनभने माम चाहिँ बाहिर जानुपर्ने भएको भएर चाहिँ उहाँ चाहिँ गइसक्नुभयो होइन, आउट अफ भ्याली गइसक्नुभयो। अनि नोर्साङको आज बर्थडे चाहिँ मिस भयो होइन। अब मिस गर्न त मन थिएन, तर अब त्यस्तै कामले होइन अनि जानु भइसक्यो। अनि नोर्साङलाई चाहिँ बर्थडे गिफ्ट चाहिँ पनि आइसकेको छ। यी नोर्साङको बर्थडे गिफ्ट है। नोर्साङलाई चाहिँ बर्थडे गिफ्ट पाइसकेपछि चाहिँ नोर्साङ एकदमै खुसी। अघि चाहिँ निन्द्राले यस्तो भइरहेको थियो, अहिले त निन्द्रा हरायो नोर्साङ। ल अब सुत्नु ल। हाम्रो माथि पूजा गर्ने ठाउँमा आइसक्यौँ। नोर्साङले चाहिँ अब पूजा गर्नलाई त्यसरी होइन नानी, यता चाहिँ कोर्नुपर्छ। आएर पूजा पनि गरियो, बत्ती पनि बाल्यो। आजको जन्मदिनमा चाहिँ आज नोर्साङको जन्मदिनमा चाहिँ कस्तो लागिरहेछ बिहानदेखि?
एकदम राम्रो।
राम्रो भनेर नि ह्याप्पी हुन्छ कि स्याड हुन्छ हौ? हाँस्नुपर्छ त कस्तो होला। ल आजको नोर्साङको जन्मदिनमा चाहिँ धेरै धेरै शुभकामना छ। ज्ञानी हुनु, राम्रो पढ्नु, सुस्वास्थ्य रहनु, एकदमै ज्ञानी मान्छे, असल मान्छे बन्नु आशीर्वाद नोर्साङलाई है। ल भरे चाहिँ हामी अहिले चाहिँ पूजापाठ गऱ्यौँ, बत्ती बाल्यौँ होइन। अब भरे चाहिँ नोर्साङको फ्रेन्ड्स पनि आउने, अनि त्यस पछाडि केक काट्ने अनि मनाउने। ल जाउँ। अरे हौ। प्रज्वलको चाहिँ ऊ को पर्छ? बहिनी। ह्याप्पी बर्थडे नोर्साङ बहिनी भन्ने। ल साङ्गे साङ्गे आउने भाइ। साङ्गेको चाहिँ को हो त? दिदी कि बहिनी हो? ह्याप्पी बर्थडे नोर्साङ दिदी। तिम्रो को हो? आऊ, दिदी हो कि बहिनी?
दिदी हो कि बहिनी?
नाना।
ल भनिदिनु, ह्याप्पी बर्थडे नाना।
ह्याप्पी बर्थडे नाना।
ओइ। ल है त साथीहरू, छोरी स्कुलबाट आइ पनि सक्यो। अनि त्यस पछाडि हामी चाहिँ डेकोरेसनमा लागेका छौँ हामी दुईजना। ऊ चाहिँ बेलुन फुक्ने, बर्थडे गर्ल चाहिँ बेलुन फुक्ने, मम्मी चाहिँ यहाँ बाँध्दैछु होइन। अब हेरौँ कस्तो खालको डेकोरेसन हुन्छ हाम्रो। त्यस्तो खतरा त हुनेवाला होइन, जस्ट सिम्पल खालको डेकोरेसन, यसो ह्याप्पी बर्थडेवाला। अब हामी चाहिँ डेकोरेसनहरू चाहिँ सकेर हजुरहरूलाई देखाउँछु साथीहरू, कस्तो खालको डेकोरेसन गर्छौँ भनेर। त्यस्तो खतरा चाहिँ नसोच्नु होला, जस्ट सिम्पल है त। राम्रो भइरहेको साङको पो अनुहार हेर्नु मन लाग्यो हौ।
नौसँग बस त्यहाँ।
ल भयो भयो भयो। ल हाम्रो चाहिँ सिम्पल डेकोरेसन यही हो साथीहरू। यसरी बाबाले गरिदिनु भएको छ है। ल साथीहरू, अब भित्रको डेकोरेसनहरू मजाले जस सकियो होइन।
हुन्छ।
अनि त्यस पछाडि आज चाहिँ नोर्साङको बर्थडेमा चाहिँ बाबा मम्मी चाहिँ कुकमेन, बाबा चाहिँ सेफ, आजको सेफ हुनुहुन्छ। अनि उहाँ चाहिँ बनाउनु लाग्नु भएको छ नोर्साङको बर्थडेको लागि चाहिँ एकदमै मिठो बनाएर खुवाउनु पऱ्यो भनेर चाहिँ बाबाले चाहिँ एकदमै मेहनतको साथमा पकाउँदै हुनुहुन्छ।
डिलिसियस।
बाबाले यति मिठो बनाउनुहुन्छ कि सिरियसली मैले भनेको छु होइन, यति मिठो बनाउनुहुन्छ, त्यही भएर मैले चाहिँ उहाँलाई नै बनाउनु लगाइरहेको छु। ओके साथीहरू, अब चाहिँ नोर्साङको बर्थडे चाहिँ अहिले एकछिनमा स्टार्ट हुन्छ। हाम्रो खानेकुरा सबै पाक्छ, अनि पाकिसकेपछि चाहिँ हामी नोर्साङको बर्थडे चाहिँ स्टार्ट गर्छौँ।
ल अलिक नजिक नजिक जाऊ न। ल है, हेर्ने है सबैजना। बेबी नर्स एन्सु अलिक जाऊ न नानासँग।
पर्खाइमा छौँ। अनि यहाँ नोर्साङको साथी पनि आइसक्नु भएको छ। नोर्साङको साथीले गिफ्ट ल्याएको छ कि छैन हौ?
छ, उता छ।
हो, स्पेसल हो।
उसले भने जस्तै ल्याएछ।
नोर्साङलाई चाहिँ आज कस्तो भइरहेछ त?
एकदम मजा।
रमाइलो लागिरहेछ? आजदेखि नोर्साङ कति वर्षदेखि कति के भयो?
9 वर्ष पुरा भएर 10 लाग्यो।
10 लागिसक्यो। बर्थडे मनाएर मात्रै हामी भिडियो लिनेछौँ।
हो हो हो।
ल।
Happy birthday to you, happy birthday dear Norsang, happy birthday to you.
Happy birthday,
ल
bless you, bless you.
सुइसक्यो।
ल।
अनि कसले रात गरेर राख्छ?
पहिला ठुलो मान्छे
अनि
यहाँ चाहिँ कसले लगाइदियो स्कुलमा?
हाम्री सुपुत्री सुश्री नोर्साङ यो मोक्तानको आज परेको जन्मदिनमा धेरै धेरै शुभकामना।
आजुले पनि लगायो।
तिमीलाई राम्रो प्रगति गर्दै जाऊ होइन, दुःख कष्ट सबै रोग व्याध सबै हराओस्, राम्रो पढ्नु, ज्ञानी, त्यसै पनि ज्ञानी छौ। आजको दिन तिमी यो धरतीमा पाइला टेकेको दिन, ल सोचेको आँटेको चिताएको सबै पुरा होस्, यो फुल जस्तै उज्जवल होस् तिम्रो भविष्य है।
धन्यवाद फुपू भन्नु नि।
ल ज्ञानी हुनु।
ओइ तेरो म हेरेँ त हात हेर्दैछु म।
यान्सु के भयो?
कि थाहा छैन त्यसले देखिरहेको छु, त्यही त मैले हात हेर्दैछु भनेको।
अब ज्ञानी हुनु है,
चल्ने होइन, चल्ने होइन साथी।
के चाहिँ
अब राम्रो पढ्नु है, हुन्छ।
काका हेर्नु, काका हेर्नु, काका।
ल।
हुँदैन।
गीत लाउनुलाई
अनि यहाँ पनि, अनि यता पनि।
अझै
बाबालाई खुवाइदियो।
बाबाले निकाल्दै हुनुहुन्छ है, 1000को नोट हो कि?
ल
हेर त,
ल दशा सबै
ह्याप्पी बर्थडे भनेर दिएँ है।
15 दिनको पनि कति दिन होइन, त्यस्तै होइन।
नोर्साङलाई जन्मदिनको धेरै धेरै शुभकामना।
एकछिन, अलिक स्माइल ल नोर्साङ।
हाँसिराख्नु क्या आज,
अँ खै यता हेर त, यता हेर त।
आज त केक खाएको खाइ पो गर्ने हो।
मम्मीलाई खुवाइ
फुलले त कति राम्रो कलर, कति राम्रो देख्यो होइन?
नै।
कति लजाएको होला नि।
ओइ कस्तो खुवाएको
अबै ओइ दाँत चाहिँ झर्ला है बर्थडेको दिन।
अति नै हुन्छ यो चाहिँ।
राम्रोसँगले।
गुड।
केक खुवाइदेऊ।
एकछिन है, यान्सुमाले के के गर्नु जान्दो रहेछ है नानाको बर्थडेमा।
खुवाइदियो खुवाइदियो, त्यो तल खुवाइदियो।
आम्मामामामामा।
थोरै खुवाइदियो त नोर्साङ, त्यसलाई खुवाइदियो पहिला, यसलाई पनि त्यो थोरै खुवाइदियो त।
गिफ्ट अब बहिनीले गिफ्ट है।
गिफ्ट दियो।
वाउ।
अब यता श्रेया सबु ला
Happy birthday. Happy birthday. Thank you.
खुवाइदियो
ल सब तिमीले पनि खुवाइदेऊ। ल सब तिम्रो गिफ्ट देऊ न।
के भन्छ मोडल, हाम्रो घरको मोडल।
नहाँस स्टोरीमा राख्दैन अलिक।
जाओस्
अनि अर्को आइल्यान्डमा यहाँदेखि
ए
यहाँ पैसा फेरि मैले
धेरै पढ्नु, ज्ञानी हुनु, ल आउनु जाऊ।
सबैभन्दा यङ्गेस्ट फुपू।
अन्त
यहीँबाट ह्याप्पी बर्थडे, धेरै खुसी हुनु, हाँसिराख्नु, हाँस्दा राम्रो देख्छ, नरिसाउनु। यो ढिलो भयो, अब उल्टो उल्टो भयो।
खल्ती पनि खतरा छ त हौ।
गोजी चाहिँ खतरा छ। त्यो चाहिँ अलिक कमाउने भए चाहिँ धेरै दिन्छु ल। Happy birthday.
आउँछ त।
बर्थडे पार्टी खाऊँ है खाऊँ। चिसो भुइँमा बसेर शीतल भएर बुनु साथीको बर्थडे।
म चाहिँ अब गिफ्ट ओपन गर्न आँटेको, पहिला यो गर्छु। वाउ, यो चाहिँ हो रबर ब्यान्ड। धेरै नराम्रो भएछ तिमीलाई त। धेरै राम्रो। यो चाहिँ के हो? Pencil box. Pencil box. Wow. कहाँ जाने घर? यहाँ एकछिन बस्नु न दाइ। यो चाहिँ कसरी?
भन्छु।
कपी कपी श्रेयाले दिएको कपी। यति नराम्रो कपी छ। ड्रइङ कपी हो। दुईटा gel pain. Gel pain, gel pain पनि पाएछ त, धेरै राम्रो भयो हेर्नु त। ए ड्रइङ कपी। मरियम अनि एउटा पेन्सिल बक्स। यहाँभित्र चाहिँ के छ जस्तो लाग्छ? Oh my God! हे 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 हे, कति राम्रो, कति राम्रो राम्रो गिफ्टहरू दिएछ। अब यो चाहिँ यहीँ राख्ने हो। यो चाहिँ मेरो कलर पेन्सिल भयो। यो चाहिँ के होला? यो चाहिँ पेन्सिल लेख्ने। ए यही हातमै खोल्यो। यो चाहिँ इरेजर। यहाँ सुन्नु बनाउँछु। हामीसँग चाहिँ अझ के के छ तर हामीसँग पैसा चाहिँ धेरै पायो आज त। Thank you guys for watching our video. अब चाहिँ लाइक सेयर कमेन्ट पनि गरिसक्नुभयो होला। मम्मी भन्नु।
आम्मामा खतरा दियो नोर्साङले। त्यही त साथीहरू, अब हामीले चाहिँ बर्थडे चाहिँ एकदमै राम्रोसँगले सेलिब्रेट गरेर सक्यौँ होइन। अनि खाइपी पनि गऱ्यौँ। अनि त्यस पछाडि दिदीहरू पनि आफ्नो घरतिर जानुभयो। अनि हाम्रो पनि यतालाई चाहिँ कस्तो लाग्यो अरे?
सक्यो। एकदम मजा आयो।
रमाइलो भयो। नानीको गिफ्ट चाहिँ कति थियो हौ? टन्नै थियो होला है डल मामले। अनि मामलाई के भन्छ त एन्सुमाले? माम हेमेलाई सम्झेर के भन्छ त?
भन्न चाहन्छु कि अब माम हेमे मामलाई thank you for giving that doll.
कसलाई? अँ
एकदम राम्रो थियो।
अँ
आँखा झिमिक झिमिक गर्ने।
अँ
राम्रो भयो। भनिसक्नु।
लु भन्। यो त रुनु पो आँट्यो क्या हो?
के गर्नु होला?
अझै किन रुनु हौ?
ल, एकदमै रमाइलोसँगले गऱ्यौँ आफूले जानेको होइन। अब माम मेमे हुनुहुन्न घरमा, हामी मात्रै छौँ। अनि त्यही भए पनि यसो सानोतिनो खुसियाली बाँडेको हो होइन। अनि त्यस पछाडि एकदमै राम्रोसँगले बर्थडे सकियो। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, like, share, comment and subscribe गर्नुहोला भन्दै आजको भिडियो पनि म यहीँनिर अन्त्य गर्न चाहन्छु साथीहरू। अहिले चाहिँ 8-9 भइसकेको छ। सबैजनालाई sweet dream, good night, okay, bye bye everyone.